नमस्कार, आज हामी प्राईभेट फर्म रजिष्ट्रेसन ऐन 2014 र सझेदारी ऐन 2020 का विषयमा विषयवस्तुहरू, यसका विशेष प्रस्तावहरू अथवा कानुनी व्यवस्थाहरू के कस्ता रहेका छन् भन्ने विषयमा अहिलेको पछिल्लो संशोधन सहितको व्यवस्था के छ भन्ने विषयमा छलफल गर्छौँ। यो विशेष गरी लेखा उपसेनानीको सेक्सन सी को 2.1 र 2.2 मा यो चाहिँ कोर्स कन्टेन्ट छ। लोकसेवा आयोगका सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी रहने कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सुरुमा प्राईभेट फर्म रजिष्ट्रेसन ऐन 2014बाट हामी सुरु गरौँ। अहिले पछिल्लो समयमा चाहिँ औद्योगिक व्यवसाय ऐन 2076 होइन, त्यसै गरी विभिन्न प्रदेशका प्रादेशिक व्यापार तथा व्यवसाय ऐन भनेर चाहिँ जारी भएका छन्। सोही बमोजिम दर्ता हुने कार्यविधि अथवा प्रणालीको विकास अथवा त्यो किसिमले चाहिँ दर्ता भइरहेको छ। र स्थानीय तहको हकमा चाहिँ कृषि फर्महरू, पशुपन्छी फर्महरू चाहिँ आफ्नो क्षेत्र अधिकारभित्रका विषयवस्तुमा चाहिँ ऐन कानुन निर्माण गरेर चाहिँ निर्माण भएका छन् अथवा दर्ता भइरहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। यसको प्रकाशन मिति 2014 सालको 11/2 भएको हो भने अन्तिम संशोधन 75/11/19 सम्मको चाहिँ यसमा व्यवस्था भएको छ। यो ऐनलाई लागू गर्नको लागि चाहिँ व्यवस्थित चाहिँ प्राईभेट फर्म रजिष्ट्रेसन नियमावली 34 पनि जारी भएको छ 2034 पनि भनेर हामीले संक्षेपमा चाहिँ बुझ्न सक्छौँ। र यसमा चाहिँ 11वटा दफाहरू रहेका छन्, जसमा चाहिँ संक्षिप्त नाम प्रारम्भ भनेको छ। यसको नाम त प्राईभेट फर्म रजिष्ट्रेसन ऐन 2014 नै भइहाल्यो, जारी भएपछि प्रारम्भ हुने भनेर त्यतिखेर चाहिँ व्यवस्था रहेको छ। र परिभाषामा हामीले बुझ्नुपर्ने चाहिँ निकासी भनेको चाहिँ नेपालबाट बाहिर निकासी गर्ने अथवा अर्को चाहिँ पौठारी भनेको चाहिँ इम्पोर्ट अथवा बाहिरबाट भित्र नेपाल देशमा चाहिँ इम्पोर्ट गर्ने जस्ता विषयवस्तु यसमा हामीले बुझ्न सक्छौँ। अर्को सूचित आदेश भनेको चाहिँ समय समयमा ऐन बमोजिम आदेश जारी गर्न सक्छन्, त्यसलाई चाहिँ सूचित आदेश भनिन्छ। रजिस्टर नगरी प्राईभेट फर्म खोल्न मनाही भनेको छ। यस ऐन बमोजिम चाहिँ रजिस्टर गर्नुपर्ने प्राईभेट फर्म खोल्नको लागि भनेर यसमा बुझ्न सक्छौँ। प्राईभेट फर्म रजिस्टर गर्नलाई चाहिँ दरखास्त दिने र रजिस्ट्रेसन भनेको छ। यो सम्बन्धित निकायमा चाहिँ आवश्यक विवरणसहित हामीले दरखास्त दिनुपर्छ भने प्राईभेट फर्म प्रमाणपत्रको अवधि र नवीकरण गर्ने तरिकाको विषयमा चाहिँ नियमावलीमा व्यवस्था भएको छ। यो नवीकरण गर्नुपर्छ, नवीकरणमा कति दस्तुर लाग्छ भन्ने विषय हामीले अगाडि स्लाइडहरूमा पनि बुझ्छौँ। र प्राईभेट फर्म प्रमाणपत्रको अवधि र नवीकरण गर्ने तरिका सँगसँगै विवरण हेरफेर गर्नु परेमा चाहिँ स्वीकृति लिनुपर्ने सम्बन्धित कार्यालयमा र यो ऐन बमोजिम रजिस्टर नभएका प्राईभेट फर्मको नामबाट भएको लेनदेन र अरू कारोबारलाई चाहिँ कानुनी मान्यता नदिने र दण्ड सजाय जस्ता व्यवस्थाहरू रहेका छन् भने यो ऐन जारी भए पछाडि चाहिँ प्राईभेट कम्पनी कानुन 2000 चाहिँ यसबाट खारेज भएको हो। र अघिका इजाजत पत्रहरू जति पनि छन्, पहिला पहिला इजाजत दिएर संस्था दर्ता भएका त्यस्ता इजाजत पत्रहरू चाहिँ रद्द हुने भनेर यसमा उल्लेख भएको छ। अब मुख्य गरी यो प्राईभेट फर्म रजिष्ट्रेसन ऐन 2014मा चाहिँ प्राईभेट फर्म रजिस्टर गर्नको लागि चाहिँ दस्तखत दिने भनेको छ। त्यसमा चाहिँ प्राईभेट फर्मको नाम, प्राईभेट फर्मको ठेगाना होइन, त्यसै गरी प्राईभेट फर्मको उद्देश्य र त्यसको कारोबार गर्ने चिजवस्तु तथा कामको विवरण र प्राईभेट फर्मको धनीको नाम, ठेगाना र बुबा आमा र बाजे बजैको नाम र समय समयमा नेपाल सरकारले सूचित आदेशद्वारा तोकिदिएको अन्य विवरणहरू चाहिँ यसमा हामीले उल्लेख गर्नुपर्छ। र उपदफा 1 अन्तर्गत कसैको दरखास्त दाखिला के अरे दरखास्त दाखिला भएपछि चाहिँ सम्बन्धित विभागले चेक गर्ने, ठिक छ छैन भनेर चेक गर्ने र मनासिब कारण भएमा चाहिँ दरखास्त गरे बमोजिमको प्राईभेट फर्म खोल्न मनासिब देखेमा चाहिँ रजिस्टर किताबमा चाहिँ प्राईभेट फर्म रजिस्टर गरी त्यसको तोकिएको ढाँचाको प्रमाणपत्र दरखास्तवालालाई दिइनेछ भनेको छ। अब रजिस्ट्रेसन दस्तुर भनेर तपाईँले कति लाग्छ भन्ने बुझ्न पर्छ। यसमा नियमावलीको नियम 4 मा यी कुराहरू छन्। जस्तो कि प्राईभेट फर्म रजिस्ट्रेसन गर्दा चाहिँ 10 लाख रुपियाँसम्म चाहिँ 1000 रुपियाँ र 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म चाहिँ 5000 रुपियाँ र 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म 10,000 रुपियाँ र 1 करोड रुपियाँभन्दा बढी र 10 करोड रुपियाँसम्म 5000 रुपियाँ, त्यसै गरी के अरे 50,000 रुपियाँ, त्यसै गरी 10 करोडभन्दा जति बढी भए पनि 75,000 चाहिँ रजिस्ट्रेसन दस्तुर लाग्ने प्रावधान छ। यो कुरा तपाईहरुले हेरेर बुझि नै हाल्नुहुन्छ। अर्को छ यो नवीकरण गर्नको लागि चाहिँ सुरु दर्ता भएको 5 वर्ष र 5 वर्षमा पनि नवीकरण भएन भने 5 वर्ष बितेको 35 दिनभित्र चाहिँ प्राइभेट फर्म नवीकरण गराउनको लागि चाहिँ देखाएका कागजात तलका जुन आयकर, स्थायी लेखा नम्बर, दर्ता प्रमाणपत्रको प्रतिलिपि हैन, अघिल्लो आर्थिक वर्षको कर तिरेको निसा र 50 लाख रुपियाँ र सोभन्दा बढी पुँजी भएको प्राइभेट फर्मको हकमा चाहिँ लेखा परीक्षण सम्बन्धी प्रतिवेदन पनि नवीकरणको साथमा हामीले बुझाउनु पर्छ है। अब अर्को कुरा छ यस नियमावलीको प्रायोजनको लागि चाहिँ सम्बन्धित कार्यालय भन्नाले चाहिँ वाणिज्य व्यवसायको लागि काठमाडौँ उपत्यकाको हकमा सम्बन्धित विभाग र अन्यत्रको हकमा चाहिँ वाणिज्य कार्यालय भएको जिल्लामा सोही कार्यालय र त्यस्तो कार्यालय जस्तो कि कुनै कार्यालय चाहिँ जिल्ला स्थित घरेलु तथा वाणिज्य छ भने त्यो कार्यालय र यदि सो कार्यालयहरू भएन भने चाहिँ कुनै कार्यालयलाई तोकिएको छ भने सो कार्यालयहरूलाई पनि बुझाउने छ भनेको छ स्पष्टीकरणमा। तपाईँले यो कुरा बुझ्नु नै हुन्छ है। अब नवीकरणको लागि दस्तुर चाहिँ के छ भने नियम 4 बमोजिम रजिस्ट्रेसन दस्तुरको 10%ले हुन आउने रकम भनेको छ। यहाँ हेर्नुहुन्छ 10 लाख रुपियाँसम्म 1000 रुपियाँ भनेको छ। 10 लाख रुपियाँसम्मको चाहिँ नवीकरण गर्नु छ भने 1000को 10% यानि कि 100 रुपियाँ चाहिँ यो नवीकरण दस्तुर लाग्ने रहेछ भनेर बुझ्न सकिन्छ है। यो सजिलो पनि छ। अब रजिस्ट्रेसन प्रतिलिपिको के अरे रजिस्ट्रेसन प्रमाणपत्रको प्रतिलिपि दस्तुर भनेको छ 300 रुपियाँ। नामसारी दस्तुर भनेर चाहिँ जुन फर्म रजिस्ट्रेसन गर्न लाग्ने दस्तुर बराबरको रकम छ भने फर्म रजिस्ट्रेसन गर्न लाग्ने दस्तुरको 50%ले हुन आउने रकम चाहिँ यो नाम परिवर्तन गर्न लाग्नेछ। अब अर्को छ प्राइभेट फर्म खारेज गर्न सकिने भनेको छ। यो खारेज चाहिँ विभिन्न अवस्थाहरू रहेका छन्, जस्तै वाणिज्य व्यवसाय सम्बन्धी प्राइभेट फर्मले तोकिएको अवधिभित्र नवीकरण नगरेमा हैन, जस्तो अब प्राइभेट फर्मको धनीले चाहिँ मुनासिब कारण दर्शाई आफ्नो प्राइभेट फर्म खारेज गरी पाऊँ भनी सम्बन्धित विभागमा निवेदन दिएमा हैन, यी कुराहरूलाई चाहिँ यी प्रावधानहरूले चाहिँ प्राइभेट फर्म खारेज गर्न सकिने भनेको छ। अब अर्को दण्ड सजाय भनेको छ। यहाँ चाहिँ त्यतिखेर 14 सालको चाहिँ यो मोनिटरी भ्यालु अनुसार चाहिँ दण्ड सजाय भनेर यसरी 50 रुपियाँ, 10 रुपियाँ, 25 रुपियाँ जस्ता चाहिँ प्रावधानहरू राखेको छ। तपाईँले हेर्न पनि सक्नुहुन्छ। यो दफा अन्तर्गत चाहिँ सम्बन्धित विभागले गरेको सजायमा चित्त नबुझे व्यक्तिले चाहिँ उच्च अदालतमा पुनरावेदन दिन सक्ने समेत कानुनी व्यवस्था छ। यो दण्ड सजायको चाहिँ अहिले पछिल्लो समयमा संशोधन गर्नुपर्ने अवस्था छ, किनभने यो 10 रुपियाँ 50 रुपियाँ भन्दा पनि हुन त अब दण्ड सजाय भनेको not a joke होइन, एकै रुपियाँ भए पनि ठुलो चाहिँ एउटा गुडविलको के अरे चाहिँ क्षति भनेर बुझ्न सक्छौँ। यसरी चाहिँ व्यवस्था भएको छ, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब साझेदारी ऐन 2020 मा जाउँ हामी। यो चाहिँ साझेदारी ऐन 2020 चाहिँ 2020 सालको 11/16 मा लालमोहर अथवा प्रकाशन भएको थियो भने यो पछिल्लो समय चाहिँ 75/11/19 मा संशोधन भएको रहेछ। यसमा चाहिँ यो परिच्छेद तीनवटा के अरे छवटा परिच्छेद र तीनवटा अनुसूची रहेका छन्, जसमा प्रारम्भिक छ परिच्छेद 1 मा, 2 मा फर्महरू सम्बन्धित विभागको लगतमा दर्ता गराई प्रमाणपत्र दिनुपर्ने र साझेदारीको पारस्परिक सम्बन्ध के कस्तो रहन्छ, फर्म र उनाउ व्यक्ति, उनाउ भनेको चाहिँ फर्मसँग सम्बन्धित अथवा साझेदारसँग बाहिरको सम्बन्ध भनेर बुझ्न सक्छौँ र साझेदारीको विघटन, विविध समय, फर्म दर्ताको लागि दिने दरखास्तको ढाँचा होइन, फर्म नवीकरण गर्नको लागि दिने दरखास्तको ढाँचा, फर्म दर्ता दस्तुरहरू यसमा उल्लेख गरेको छ। अब हामीले यो साझेदारी फर्म ऐन, साझेदारी ऐन 2020 पढ्दै गर्दाखेरि हामीले यो व्यवसाय भनेको के हो होइन, उनाउ व्यक्ति भनेको के हो, सूचित आदेश भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। यहाँ प्राय सजिलो सरल नै छ। उनाउ व्यक्ति भन्नाले चाहिँ साझेदारी फर्मका सम्बन्धमा साझेदार बाहेकका अन्य कुनै व्यक्ति सम्झनुपर्छ। सूचित आदेश भन्नाले चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशित गरेको कुनै आदेश सम्झनुपर्छ भने सम्बन्धित विभाग भन्नाले चाहिँ वाणिज्य सम्बन्धी फर्मको विषयको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र सो बाहेकका अन्य उद्योगको विषयका लागि उद्योग विभाग सम्झनुपर्छ भनेको छ। यसमा हामीले धेरै छलफल गरिराख्नु परेन। अब साझेदारी भनेको के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। कुनै व्यक्तिहरूले चाहिँ एउटै नाम राखी मुनाफा बढ्न लगाउने गरी वा सबै साझेदारले कुन प्रत्येक साझेदारका लागि वा कुनै साझेदारले सबै साझेदारका लागि सबै कारोबारमा भाग लिन आपसमा कबुलियत गरी यस ऐन बमोजिम नेपाल सरकारको लागतमा दर्ता गराएको कुनै कारोबारलाई सम्झनुपर्छ भनेर हामीले यो साझेदारी ऐन 2020 ले चाहिँ साझेदारीको परिभाषा गरेको छ। कबुलियत गर्ने, कबुलियत भनेको चाहिँ सम्झौता है, कबुलियतनामा भन्छ। र कबुलियत गर्ने व्यक्तिहरूलाई चाहिँ एक अर्काको सम्बन्धमा साझेदार र सबै साझेदारलाई चाहिँ सामूहिक रूपले फर्म र जुन एक नामबाट कारोबार चल्दछ त्यसलाई चाहिँ फर्मको नाम सम्झनुपर्छ भनेको छ। साझेदार बाहेकका साझेदारी फर्म व्यक्ति हुन सक्दैन, हुँदैन भनेर यहाँ तपाईलाई स्पष्ट रूपमा व्यवस्था गरेको छ। यो कुरा हामीले बुझ्नुपर्छ यो फर्म दर्ता गर्ने चरणमा है। अब एका सगलका कारोबार साझेदारी हुन नपाउने होइन, एकै घरका चाहिँ सगल परिवार चाहिँ साझेदारीका सदस्यहरू हुन नपाउने भनेको छ। यो पनि साझेदारी सङ्गठन दर्ता गर्दा सञ्चालन गर्दा चाहिँ चेक एन्ड ब्यालेन्स होस् भन्ने हिसाबले यो कुरा यो व्यवस्था गरिएको हो। अब दर्ताको लागि दरखास्तमा खुलाउनु पर्ने विषय भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फर्मको पुरा नाम, फर्म कारोबारको गर्ने मुख्य ठेगाना, फर्मले काम गर्न चाहेको चिजवस्तु वा गर्न खोजेको सेवाको छोटकरी बयानसहित फर्मको उद्देश्य होइन। त्यसै गरी साझेदारीहरूको पुरा नाम, थर र स्थायी ठेगाना र कुनै साझेदारको अधिकार उप बन्देज लगाएको भए सो कुरा, साझेदारीको किसिम र प्रत्येक साझेदारले लगाएको पुँजी के कति रहेको छ होइन। त्यसै गरी फर्मको प्रतिनिधित्व गर्ने साझेदार वा साझेदारीहरूको नाम, नाफा नोक्सान बन्डा लगाउने तरिका, नाफा निश्चित गर्ने तरिका, सम्बन्धित विभागले खुलाउनु पर्ने भनी तोकिदिएको अन्य कुनै विषयहरू भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब फर्मको नाम भनेको छ, पहिला दर्ता भइसकेको रिपिटेड छ अथवा इलिगल छ भने त्यसलाई दर्ता गर्न पाइँदैन अथवा युनिक नेम चाहिन्छ भन्ने खोजेको हो। र फर्म खारेज गर्न सक्ने भनेको छ, वाणिज्य व्यवसायको लागि दर्ता भएको फर्मले तोकिएको अवधिभित्र नवीकरण नगराएमा एउटा कुरा। अर्को कुरा साझेदारहरूले चाहिँ मुनासिब कारण दर्शाई फर्म खारेज गरी पाऊँ भन्ने सम्बन्धित विभागमा निवेदन दिएमा र सम्बन्धित विभागले दफा 11 क बमोजिम चाहिँ विवरण माग गर्दा सम्बन्धित फर्मले चाहिँ दिएको अवधिभित्र सो विवरण पेश नगरेमा, अनुशासनहीन काम गरेमा होइन, नदी जस्तो कि उद्योग सम्बन्धी फर्मले चाहिँ कार्य सञ्चालन गरी सम्बन्धित विभागलाई चाहिँ जानकारी नै नदिइकन उद्योग बन्द गराएको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा त्यसै गरी उद्योग सम्बन्धी फर्मले नवीकरण गर्ने म्याद समाप्त भएको मितिले चाहिँ तोकिएको अवधिभित्र नवीकरण नगराएमा वा नवीकरण गराएर पनि इजाजत पत्रको शर्त अनुसार उद्योग स्थापना र सञ्चालन गर्नको लागि कारखाना निर्माण, मेसिनरी, औजार, उपकरणको खरिद वा उद्योग सञ्चालनको लागि आवश्यक कार्य गरेको लिखित प्रगति विवरण चाहिँ सम्बन्धित विभागमा नदिएमा वा फर्मले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको विपरीत हुने गरी अन्य कुनै काम गरेमा भन्ने विषयवस्तुहरू छन्। प्रदेशमा साझेदारी दर्ता भनेको छ, प्रदेश ऐन अनुसार दर्ता हुन सक्छन् जुन चाहिँ सङ्घीय कानुनको अधीनमा रहेर गर्नुपर्छ भनेको छ। साझेदारीमा रहेको जायज यथा भनेको चाहिँ साझा कारोबार सुरु हुँदा त्यसको लागि जम्मा गरिएको सबै जायज यथा एउटा कुरा। अर्को कुरा चाहिँ साझेदारीको लागि वा त्यसका निमित्त वा त्यसका प्रयोजनमा प्राप्त गरेको जायज यथा, साझेदारीले कारोबारी गरी कमाएको धन र साझेदारीमा चलाएको कारोबारसँग प्राप्त हुन आएको ख्याति गुडविल भनेर भनी बुझ्न सकिन्छ। अब साझेदारीको जायज यथाको प्रयोग भनेको छ, साझेदारी धनमाल चाहिँ साझेदारीहरूले अरू काममा लगाउन नपाउने, पुँजी थप्न कर नलाग्ने होइन, साटोमा राख्न नपाउने, आफ्नो साटोमा चाहिँ अर्को साझेदार थप्न नपाउने, त्यसको नै प्रावधानहरू छन् भनेर उल्लेख गर्न सकिन्छ। साझेदारले काममा भाग लिन पाउने, श्रेष्ठता हेर्न नक्कल लिन नपाउने, नक्कल गर्न लिन पाउने भनेको छ। साझेदारले आर्जेको मुनाफा चाहिँ फर्मको हुने होइन, साझेदारबाट चाहिँ फर्मको अथवा सङ्गठनात्मक उद्देश्य अथवा सङ्गठनात्मक क्रियाकलापको सिलसिलामा आर्जन गरेको चाहिँ सम्पत्ति चाहिँ फर्मको हुने भनेर यहाँ बुझाइएको छ। अब साझेदारले बुझाएको रकम चाहिँ हिसाबमा देखाउनु पर्ने भनेको छ। अघिको दफा 19-20 बमोजिम कुनै साझेदारले तिरेको बुझाएको वा सो रकम फर्मको आर्थिक वर्षको मुनाफा के अरे नाफा नोक्सानको हिसाब श्रेष्ठतामा स्पष्ट देखाउनु पर्ने प्रावधान छ भने नाफा नोक्सानको बाँडफाँड भनेको चाहिँ साझेदारहरूमा नाफा नोक्सानको हिसाब गरी बाँडफाँड गर्दा चाहिँ कबुलियतमा व्यवस्था भएकोमा सोही बमोजिम, नभएकोमा चाहिँ बराबर दरले बन्डा लगाउनेछ। मुनाफा पाउन नसक्ने भनेको चाहिँ जस्तो साझेदारले तिर्नुपर्ने पुँजी होइन, इन्भेस्टमेन्ट तिरेको छैन भने निजले मुनाफा नपाउने व्यवस्था छ। साझेदारले चाहिँ काम गर्न हुने भनेको चाहिँ कबुलियतको अधीनमा रही प्रत्येक साझेदारले फर्मको प्रतिनिधित्व गर्न सक्छ भन्ने विषयवस्तु हामीले यसमा बुझ्नुपर्छ। र साझेदारले गरेको कारबाहीमा फर्म बाध्य हुने र जवाफदेही हुने भने चाहिँ आफू साझेदार छँदा चाहिँ फर्मको निमित्त गरिएका सबै काम उप संयुक्त वा व्यक्तिगत रूपमा चाहिँ प्रत्येक साझेदार जवाफदेही हुनेछ भनेको छ। नयाँ साझेदार जवाफदेही नहुने भनेको छ। आफू साझेदार हुनुभन्दा अगाडि भएको गरेको साझेदारीको कामको हकमा चाहिँ नयाँ साझेदार जवाफदेही हुँदैन भन्ने विषयवस्तु छ। अरू संक्षेपमा कुरा के अरे अरू विस्तृतमा तपाईँले ऐनबाट अध्ययन गर्न सक्नुहुन्छ है। अब साझेदारीको विघटन चाहिँ सबै साझेदारका मन्जुरीमा वा निजहरूका बिचमा भएका कबुलियत बमोजिम साझेदारी विघटन हुन सक्ने व्यवस्था छ होइन। सोको लागि चाहिँ लिखित सूचनाद्वारा विघटन हुने।
जसमा चाहिँ कुनै साझेदारी निश्चित समयको निमित्त चलाएको छ भने जुनसुकै समयमा जुनसुकै साझेदारले वा अरू साझेदारले लिखित सूचना दिई साझेदारी विघटन गर्न सक्नेछ। अब साझेदारीको बिचमा अन्यथा मन्जुरी नभएको वा त्यस्तो सूचनामा लेखिएको मितिदेखि वा मिति नतोकिएको भए चाहिँ सूचना तामेल भएको मितिदेखि चाहिँ साझेदारी विघटन भएको मानिनेछ भनेको छ है। साझेदारी सङ्गठनको हकमा चाहिँ यो छ। जुनसुकै बखत साझेदारी विघटन हुन सक्ने भनेको छ। यहाँ हेर्नुहोला, साझेदारहरूमा चाहिँ जुनसुकै बेहोराको कबुलियत भए पनि कुनै साझेदारले विशेष कारणवश र खास गरी देखाएको परिस्थितिहरू भनेको छ। जस्तो कुनै साझेदार आफूले गरेको कबुलियत बमोजिमको साझेदार कार्यभार के अरे साझेदारी कार्यभार सम्हाल्न असमर्थ भएमा एउटा कुरा होइन। अर्को कुरा चाहिँ अर्को साझेदारले फर्मलाई तिर्न बुझाउन पर्ने चाहिँ रकम नतिरेमा वा आफूले साझेदारीको हिस्सा अरू साझेदारको मन्जुरी बेगर कसैलाई हक छाडिदिएमा, अर्को साझेदारको हक अदालतमा भरी भराउन परेमा वा अर्को साझेदारले चाहिँ फर्मको काम कारबाहीमा जालसाजी वा असाध्य लापरवाही गरेमा र अर्को साझेदारले कैदको सजाय गरेमा यी विषयवस्तु चाहिँ हामीले जुनसुकै बखत साझेदारी विघटन हुन सक्ने कुराहरू यसमा उल्लेख गर्न सक्छौँ। अर्को व्यवस्था छ कार्यकालपछि स्वतः विघटन हुने भनेको छ। साझेदारहरू हरूमा चाहिँ आपसमा भएका कबुलियतको अधीनमा रही कुनै साझेदारी सीमित कालको लागि खडा भएकोमा सो अवधि नाघेपछि वा कुनै एक वा एकभन्दा बढी कामको निमित्त खडा भएकोमा सो काम पुरा भएपछि चाहिँ साझेदारी स्वतः विघटन हुने व्यवस्था रहेको छ। अर्को कुरा साझेदारी तुरुन्त विघटन हुने भनेको छ। कुनै साझेदार मरेमा वा साहुको ऋण तिर्न नसक्ने भई दामासाहीमा परेमा पनि साझेदारी विघटन हुन सक्ने व्यवस्था छ। अब उनीहरू व्यक्तिप्रतिको दायित्व पुरा गर्ने भनेको छ। कुनै सङ्गठन भनेको एउटा क्रस कटिङ अर्गनाइजेसनको रूपमा पनि रहेको हुन्छ। त्यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ भने जस्तो कि कुनै साझेदारी सङ्गठनबाट चाहिँ विभिन्न किसिमको समुदाय अथवा विभिन्न किसिमका उत्पादक, सप्लायर्स, कुनै सङ्घ सङ्गठनहरू होइन, सार्वजनिक निकायहरूसँग चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ सम्बन्ध सरोकार राख्ने गर्दछन्। तसर्थ त्यस्ता सरोकार रित विषयहरूप्रतिको दायित्व के कस्तो हुन्छ, जस्तो कि साझेदारी सङ्गठन चाहिँ कुनै उद्योग व्यापार व्यवसाय सञ्चालन गर्ने रहेछ भने कच्चा पदार्थ र मेटेरियल्सहरू चाहिँ खरिद गरेको हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ तिर्न बाँकी पनि हुनसक्छ होइन, दायित्वहरू पनि सिर्जना भएको हुन्छ पुँजी के अरे बाह्य बजारमा, त्यस्ता दायित्वहरू चाहिँ पुरा गर्नुपर्ने भनेको है। तर मरेका वा दामासाही परेका साझेदारको जायज जथाबाट निज मरेका वा दामासाहीमा परेका मिति पछिको काम कारवाही बापत तिर्न पर्ने छैन भनेको छ है। वारिसनामाद्वारा भाग दिने, वारिसद्वारा भाग लिन पाउने भन्ने व्यवस्था छ। दफा 32 को अधीनमा रही हरेक साझेदारले चाहिँ आफू आफ्नो वारिसद्वारा चाहिँ साझेदारी विघटनमा भाग लिन पाउने व्यवस्थाहरू यसमा उल्लेख गरेको छ। र विघटन भएपछि पनि कायम रहने भनेको चाहिँ जस्तो कुनै परियोजना सञ्चालन गर्नको लागि चाहिँ साझेदारले चाहिँ अथवा कुनै योजना सुरु गरेको छ भने विघटन भइसके पछाडि नै त्यो योजनालाई चाहिँ सम्पन्न गरेपछि मात्र अथवा त्यहाँ भएका दायित्वहरू आर्थिक सामाजिक के कस्ता दायित्वहरू पुरा गरेपछि मात्र विघटन हुन भएपछि पनि कायम रहने भन्ने विषयवस्तु हामीले साझेदारी ऐन 2020 को व्यवस्थाहरूमा उल्लेख गर्न सक्छौँ है। अर्को कुरा फर्मको हिसाब फर्स्याउने भनेको छ। जस्तो कि साझेदारहरूको बिचमा भएको कबुलियत वा दफा 32 को अधीनमा रही विघटन भएका फर्मको हिसाब फर्स्याउट गर्दा चाहिँ देखाए बमोजिम गर्नुपर्छ भनेको छ। फर्मको हितमा चाहिँ बाधा नपर्ने गरी फर्मको जायज जथाको नगदमा परिणत र पुँजी घटेको समेतको नोक्सानी सबभन्दा पहिले मुनाफाबाट र त्यसबाट चाहिँ नपुगे चाहिँ पुँजी वा त्यसबाट पनि नपुगे चाहिँ साझेदारका घर घरानाबाट भर्ना गर्नुपर्छ भनेको छ है। अब पुँजीको कमी गर्न भर्ना वा लगायत फर्मको जेथा देखाएका क्रम र तरिकाबाट उपयोग गर्ने भनेको छ। पहिलो कुरा चाहिँ फर्मले बाह्य व्यक्तिहरूलाई तिर्नुपर्ने ऋण तिर्ने, दोस्रो कुरा चाहिँ पुँजी बाहेकको साझेदारहरूले दिएका थप कर्जाको दामासाहीले दिने र साझेदारहरूले चाहिँ बुझाएको पुँजीको दामासाही र सेयर बाँकी जायज जथा अथवा साझेदारहरूको भाग हिस्सा बमोजिम चाहिँ मुनाफा बाँड्ने भनेको छ है। अब जायज जथामा भाग नलाग्ने भनेको छ। साझेदारका बिचमा कबुलियत भएको भए पनि फर्मको ऋण भुक्तान नगरी साझेदारमा बन्डा गर्न नहुने व्यवस्थाहरू छ भने लिक्विडेटर नियुक्ति गर्ने भनेको छ। कहिले कहिले साझेदारी विघटन गर्नको लागि चाहिँ लिक्विडेटर जस्तो फर्मको हिसाब किताब फर्सेट गर्न हैन, नचाहिँदो सुस्ती भयो भन्ने सबुत प्रमाणसहित कुनै साझेदारले उजुर गरेमा चाहिँ सम्बन्धित विभागले फर्म विघटन गर्ने कार्य गर्न एक वा बढी लिक्विडेटर नियुक्ति गर्न सक्नेछ भनेको कुरा भन्न सकिन्छ। र लिक्विडेटर वा लिक्विडेटरहरूले चाहिँ साझेदारी कबुलियत वा सो ऐन बमोजिम विघटनको कार्य वा हिसाब किताबको फर्सेट गर्नुपर्छ। लिक्विडेटरको काम कारबाही सम्बन्धित विभागले नियन्त्रण गर्नेछ। अब पुनरावेदन गर्न सक्ने भनेको छ, जस्तो कि सम्बन्धित विभागले गरेको निर्णय उप चित्त नबुझ्ने साझेदारले चाहिँ सूचना पाएको 35 दिनभित्र चाहिँ सम्बन्धित विभाग उप निवेदन दिने भनेको छ। अब यहाँ अनुसूचीमा तपाईँले देख्न सक्नुहुन्छ फर्म दर्ताको वित्तीय के अरे निमित्त दिने दरखास्तको ढाँचा, अर्को फर्म नवीकरणको लागि दिने ढाँचाहरू यस्तो छ। यो साझेदारी ऐन 2020 ले व्यवस्था गरेको छ। अब फर्मको दर्ता दस्तुर भन्ने कुरा चाहिँ 1 लाखसम्म भए चाहिँ 600 रुपियाँ, 1 लाखभन्दा बढी 3 लाखसम्म भएको भने चाहिँ 2000 रुपियाँ, त्यसै गरी 3 लाख रुपियाँभन्दा बढी र 5 लाखसम्म भए 4000 रुपियाँ र 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म भए 7500 रुपियाँ र 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म छ भने चाहिँ 10,000, 50 लाख रुपियाँभन्दा बढी जतिसुकै भए पनि 15,000को चाहिँ दस्तुर चाहिँ अनुसूची 2 को खमा यो साझेदारी ऐन 2020 मा उल्लेख गरेको छ। आजको लागि।